क्यान्सल पो गर्यो त्यसले। यस्तो उहाँ तलदेखि आएको झन् फेरि त्यसकोमा नम्बर रहेनछ क्या, त्यो बाइक देखेर क्यान्सल गरे जस्तो लाग्यो मलाई त्यसले।
बाइक त राम्रै छ त फेरि।
कुनैलाई बुलेट क्रस फायर चाहिन्छ अरे, अनि राडीको मासलाई आफैले किनेर राखे भइहाल्यो नि त्यस्तो यस्तोमा।
जे पनि गर आफै, जे पनि गर आफै, यहाँ पढ्ने अलिक फुर्सदै भएन।
म त क्लासै पढाएको छैन,
गिलास पढेको कि के हो?
गिलास पढायो सिधै
हरामी हो बेटा।
सिधै। अनि घ्याम्पे, ए घ्याम्पो हो कि घ्याम्पे हो।
घ्याम्पो घ्याम्पो।
Hello and what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि आज चाहिँ भनेको अहिलेको अवस्थामा भनेको चाहिँ कति बजेको छ भन्दाखेरि चाहिँ 5 बजेर 37 मिनट गएको छ। अनि यो अवस्थामा चाहिँ मैले ट्याक्क राइड लिनको लागि चाहिँ मैले भिडियो बनाउँदैछु होइन। अनि मैले राइड त बिहानदेखि नै लिएको हो, तर भिडियो चाहिँ अहिले बनाउँदैछु। अनि अहिले चाहिँ म ठ्याक्क कहाँतिर छु भन्दाखेरि चाहिँ यो डल्लो पुल साइडबाट चाहिँ म एउटा सानो यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो झोला, यो झोलामा चाहिँ कुरियर हो होइन। अनि म चाहिँ कुरियर लिएर ट्याक्कसँगले जाँदैछु होइन। अनि यो कुरियर चाहिँ टोखातिर पुर्याउनु पर्ने कुरियर हो। अनि मैले कुरियर पिकअप गरेर चाहिँ अब यो कुरियरलाई मैले ड्रप गराउनु पर्ने हुन्छ होइन। त्यहाँ लगेर चाहिँ मैले यो कुरियर दिनुपर्ने हुन्छ होइन। अनि आजको अवस्थामा चाहिँ के छ भन्दाखेरि चाहिँ अब मैले दुई तिनवटा राइड चाहिँ हान्छु होला, किनभने भिडियो यसरी नबनाएको पनि धेरै भयो क्या, भिडियो बनाइरहनु पाएको थिएन क्या अलिकति कामहरूले गर्दाखेरि। अनि सो साथीहरू त्यही हो होइन। अनि आज चाहिँ मैले अब दुई चारवटा प्यासेन्जर यसो अप एन्ड डाउन बोकेको चाहिँ म बनाउने चाहिँ भनेर चाहिँ हिँडिरहेको छु, किनभने मेरो ब्याट्री जम्मा गोप्रोमा 50% मात्रै रहेछ। अनि 50%ले अब कति भ्याउँछ त्यति चाहिँ म खिच्छु होइन। कस्तो धुलो पऱ्यो क्या आँखामा। अनि त्यही नै हो साथीहरू होइन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। त्यही नै हो साथीहरू होइन। अब हाम्रो आजको दिनचर्या भनेको चाहिँ अब सुरु भइसकेको छ भिडियोको चाहिँ होइन। अब चटपारामा हामीले चाहिँ अब आज अब रातिसम्म नै हान्छु मैले हान्न चाहिँ, तर ब्याट्रीले चाहिँ कति धान्छ भन्ने कुरा हो। ब्याट्रीले जति धान्यो त्यति चाहिँ म ट्याक्कसँगले तपाईँहरूलाई उतारेर म देखाइहाल्छु साथीहरू। त्यही नै हो। अनि let's see हेर्नु होला, भिडियो चाहिँ इन्जोय गर्नु होला भन्दै ट्याक्कसँगले अब चाहिँ म कुरियर लिएर जाँदैछु साथीहरू। अब यो कुरियर दिनुपर्ने हुन्छ मैले उहाँ लगेर चाहिँ होइन। अनि कुनै कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि लोकेसन चाहिँ अलिकति तलमाथि भइदिन्छ क्या, अनि कुरियर झ्याउ हुन्छ। त्यो कारणले गर्दा एक हिसाबले कुरियर अब कुरियरमै आयो भने चाहिँ साथीहरू फाइदा हुन्छ, तर यो चाहिँ मान्छे पिकअप गर्नेमै आएको थियो क्या। अनि यसमा चाहिँ खासै उ छैन। अनि अहिले अर्को कुरा भनेको इनड्राइभले यस्तो रेट लो बनाएको छ कि यस्तो रेट पहिले 10 किलोमिटरको 190 195 आउँथ्यो भने अहिले 10 किलोमिटरको 150 आउँछ क्या। त्यो कारणले गर्दा अब इनड्राइभ गर्न चाहिँ गाह्रो छ क्या। अब इनड्राइभले अब यसै गरेर रेट घटाउँदै गयो भने चाहिँ इनड्राइभमा राइडरहरू चाहिँ अब नयाँहरू मात्रै हुन्छ, किनभने पुरानोहरूको अब पेट्रोलले भ्यायो भने त गर्ने हो भने पेट्रोलले नभ्याएपछि त अब गर्ने कुरा त आउँदैन। त्यो कारणले गर्दाखेरि पुरानो राइडरहरू चाहिँ अब ब्याक हुने चान्स हुन्छ होइन। त्यही हो, नयाँहरूले चाहिँ गर्छन् होला होइन। सो साथीहरू त्यही नै हो। अब let's see, धेरै कुरा नगरिकन अब हामी कुरियर ट्याक्कसँगले दिन्छौँ, अनि त्यसपछि फेरि अर्को राइडमा हामी कन्टिन्यू भेट्छौँ है त। फाइनली साथीहरू म चाहिँ यहाँ आइपुगिसकेको छु अहिलेको अवस्थामा भनेको चाहिँ। अनि यहाँ फुटसलनिर चाहिँ म बसिरहेको छु होइन। अनि यहाँ फुटसलनिर आउँछु भन्दै हुनुहुन्थ्यो, मैले यहाँ ठ्याक्कै चिनिनँ क्या। यो ऊ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति गाह्रो हुन्छ क्या चिन्नलाई, यो के भन्छ कुरियर चाहिँ। अनि त्यो कारणले गर्दा मैले चाहिँ अहिले ठ्याक्क कुर्दैछु, यहाँ पठाइदिन्छु भन्नुभएको छ, सायद आउनुहुन्छ होला होइन। चटपारामा आइसक्नु भएपछि म ट्याक्कसँगले उहाँलाई यो सामान चाहिँ दिन्छु, अनि त्यसपछि भन्ने कुरा छँदैछ साथीहरू होइन। फाइनली धेरै लामो बसाइपछि फेरि मेरो अर्को राइड चाहिँ लागिसकेको छ होइन। यो त खेततिर पो आएँ त म, यतातिर त बाटो छ कि छैन, पहिले म यहाँबाट नराम्रो तौरले फर्केको छु क्या। त्यो कारणले गर्दा मैले अहिले प्यासेन्जर पनि फोनै गरेको छुइनँ क्या। अब नजिकै भएको कारणले गर्दा मैले प्यासेन्जर फोन गरेको छुइनँ। त्यो कारणले गर्दा म प्यासेन्जरलाई चाहिँ अब रफ्तारमा टिप्ने कोसिसले गइरहेको छु। अनि उहाँ जानुपर्ने चाहिँ खै कता हो, बागबजार साइडतिर हो कि कता जस्तो लागिरहेछ मलाई। अनि मैले चाहिँ ट्याक्कसँगले प्यासेन्जर रफ्तारमा चाहिँ लिन गइरहेको छु होइन। अब यहाँबाट यस्तो ब्रेकरहरूले फेरि पटलक पल्टाइदिएला भन्ने पिर छ क्या मलाई। अनि अब चाहिँ मैले प्यासेन्जर पिकअप गर्नुपर्ने हुन्छ यहाँबाट चाहिँ होइन। अब यताबाट पनि माथिबाट जाने बाटो चाहिँ छ होइन। अब म यतैबाट फर्किनु कि म माथिबाटै जानु पर्ला जस्तो मलाई लागिरहेको छ साथीहरू। अब प्यासेन्जरको लोकेसन चाहिँ यतै है फेरि, ल प्यासेन्जरको लोकेसन यतै हो होइन, तर कता हुनुहुन्छ भन्ने कुरा हो। फेरि कल मात्रै पो रहेछ त प्यासेन्जरको त।
क्यान्सल पो गर्यो त्यसले, यसले त क्यान्सल गर्यो होइन। यसले म्यामफुली कहाँबाट हेरिरहेको होला क्या। एउटा यहाँ के अरे एसए भएर आएको मान्छेले क्यान्सल गर्यो कि यहाँ आएपछि, त्यही भएर हेरिरहेको छु कि मैले त्यसले कहाँबाट चाहिँ राँडीको छोरीले मासले यस्तो उहाँ तलदेखि आएको, झन् फेरि त्यसकोमा नम्बर रहेनछ क्या, नम्बर रहेनछ, फ्री कल गरेको। यहाँ मैले म्यासेज गरेको, म्यासेज लोकेसनमै आउनु भनेर म्यासेज गरिरहेको थियो। यहाँ आएको त्यसलाई त्यो बाइक देखेर क्यान्सल गरे जस्तो लाग्यो मलाई त्यसले।
बाइक त राम्रै छ त फेरि।
कुनैलाई बुलेट क्रस फायर चाहिन्छ अरे, अनि राँडीको छोरीहरूलाई मासलाई आफैले किनेर राखे भइहाल्यो नि त्यस्तो। यस्तो
हाम्रो चाहिँ क्यान्सल गर्छ होइन, तपाईँको चाहिँ
कहाँ गर्छ नि यस्तो बाइकहरू क्यान्सल गर्नेहरू कति भेटिरहेको हुन्छ।
छोरा छोरी सबै मै हो।
तपाईँ नै त्यत्तिकै काभ्रेली डन भने होइन नि?
होइन हौ, डन भन्नाले यस्तो मान्छे पिट्ने हेन तेन यहाँ होइन कि।
ल कस्तो, अनि मान्छे पिट्नेलाई मात्रै डन भन्छ नि त अनि।
अब सबै कुरा सिचुएसनले पनि डन बन्नुपर्ने रहेछ क्या।
अब मान्छे पिट्ने थर्काउने हो र। अनि तपाईँ फेरि यता केही गर्नु पनि हुन्न भन्नुहुन्छ, यता केही पनि गर्दिनँ पनि भन्नुहुन्छ, पढ्नु चाहिँ हुन्छ होला। यता केही गर्दिनँ भन्नुभयो नि त, अनि के पढ्नुहुन्छ होला भनेर भनेको। कतिमा पढ्नुहुन्छ
प्लस टू सक्यो
अनि?
अब त्यही
ब्याचलर?
अब ब्याचलर गया भाडमै।
ए अल्छी लाग्यो हो?
अल्छी के लाग्नु, जे पनि गर आफै, जे पनि गर आफै, यहाँ पढ्ने अलिक फुर्सदै भएन।
ए हो र? ए हजुर,
तर पढ्नु त पढ्छु म, ब्याचलर त पढ्छु।
ए त्यही त, प्लस टू सकाएपछि प्रायः जसो ब्याचलर रनिङ गरेर काम गरिरहेहरू हुन्छ नि त धेरै जसो।
अनि आफू के गरे हो, यही अल टाइम यही मात्रै हो?
म त इनड्राइभ गर्ने बस्ने हो।
ए जिन्दगी चलि नै हाल्छ, नचले अलिअलि घिसारी पनि हाल्छ होइन?
अनि घिसार्न चाहिँ अलि मिल्दैन। म पढेँ, अब पढेको भए पो पढ्नु त, अनि म पढेकै छैन।
घिसार्नु त पर्दैन तपाईँहरूलाई। कति कति क्लास पढे?
म त क्लासै पढेको छैन,
गिलास पढेको कि के हो?
गिलास पढे सिधै।
कति गिलास?
गिलास नभए म त डबका पढेको हो
ए सिधै छ्याङ हो,
हाम्रो। ए सिधै अनि घ्याम्पे, ए घ्याम्पो हो कि घ्याम्पे हो
घ्याम्पो घ्याम्पो। अन्त राईमा भएपछि यतिको त हुनुपर्छ।
परिगयो नि।
त्यो त अब कुलले नै त्यस्तो भन्छ नि त।
दिइसकेपछि अनि परेन त।
अन्त कुलदेउतै रिसाउँछ,
न कहाँ रिसायो भने त बिच खुसी बनाउनु पऱ्यो नि त जसरी भयो नि।
अनि कुलदेउतालाई मनाउनु पर्यो, गाह्रो छ।
अनि कुलदेउता मनाउनु पर्यो, त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो छ। 10% बुझाउने हो यो इनड्राइभ अब नगरे पनि हुने भएको छ। इनड्राइभले यस्तो लो प्राइस राखेको छ, यसलाई अब छोड्दै हुन्छ। अब नयाँ नयाँ को को आउँछ तिनीहरूले मात्रै गर्ने हो।
किलोमिटरको कि
किलोमिटरको होइन फाइदा नै। 10 किलोमिटरको पहिले घटायो भने पनि 180 आउँथ्यो, 180 होइन घटायो भने 10 किलोमिटरको अहिले 150 आउँछ।
कति जम्मा?
अनि त्यो गरेर कामै छैन, त्यो त हेर्ने नयाँ नयाँहरूले गर्छ, हामी त हेर्ने चुप लाएर बस्ने हो। त्यो हाई बनाए पनि 173 हुन्छ, भ्याउँदै भ्याउँदैन क्या। नयाँ नयाँहरूलाई चाहिँ अब थाहा हुँदैन, उनीहरूले आयो ल भनेर फ्याट्ट गर्छन्। पछि अनि तेलको हिसाब गर्दा रिचार्ज हिसाब गर्दा अनि बच्छ कति 200-300। अनि गरे हुन्छ बिहान 7 बजीदेखि बेलुका 8-9 बजीसम्म, अनि 200-300 बच्यो भने के काम थियो?
अहिले कति उठाएछ नि?
अहिले 160, 160।
हिजोमा 135मा गएको।
ए त्यो त अहिले कामै छैन इनड्राइभ। बरु लाग्यो पठाउ लाग्दैन क्या त त्यति साह्रो। पठाउ लाग्यो भने पठाउ फाइदा हुन्छ बरु। पठाउमा तपाईँको राइड अनुसार कमिसन घट्दै जान्छ। 20वटाभन्दा माथि राइड हान्यो भने 1% हो।
1%मा कति मुनाफा हुन्छ नि?
हजुर
1%मा?
1% हो। 20वटाभन्दा माथि राइड हान्यो भने 1% मात्रै दिनुपर्छ, जस्तै 100को 1 रुपियाँ दिनु पऱ्यो,
ए
त्यस्तो हो क्या। अब इनड्राइभमा अब मान्छेले सस्तो भनेर इन्ड्राइभै युज गर्छन् धेरैले। यसमा रिस्क बढी छ क्या, इन्सुरेन्स पनि छैन, कम्पनी पनि छैन।
कम्पनी छैन,
कम्पनी कहाँ छ त नेपालमा नि?
यो त इन्डियाको रहेछ त।
यो त युएसए हो। अब त्यसले अब यहाँ कम्पनी राखेको छैन, कल सेन्टर पठाएको त छ यहाँ बानेश्वरमा।
पठाएको त छ नि।
अब कल सेन्टर चाहिँ राखेको छ अरे भन्ने सुन्या हो। अहिलेसम्म कल सेन्टरमा फोन गऱ्यो भने मरिगयो फोन उठाउँदैन, कामै छैन क्या इन्ड्राइभको।